नमस्कार। मलेसियामा जारी 5 खेलको टी20 अन्तर्राष्ट्रिय महिला सिरिजको चौथो खेलमा नेपाल महिला राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली मलेसियालाई 6 विकेटले पराजित गर्दै सिरिजलाई 2-2 को बराबरीमा पुर्याएको छ। यस जितले सिरिज अब निर्णायक अवस्थातिर पुगेको छ, जसको अन्तिम भिडन्त भोलि खेलिनेछ। पहिलो इनिङ मलेसिया 111मा 5 विकेट 20 ओभर पुरा हुँदाखेरि पहिले टस जितेर ब्याटिङ रोजेको मलेसिया टोलीले सुरुवात अत्यन्तै कमजोर रह्यो। पहिलो 3 ब्याटरहरू 2 रन भित्रै पवेलियन फर्किए। एन्ना हाजिम, वान जुलिया र विनफ्रेड तीनैजना सस्तोमा आउट भए, तर मध्यम क्रमबाट मास एलिसाले उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई सङ्कटबाट उकासिन्। उनले 63 बलमा 5 चौकासहित not out 56 run जोडिन्। मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 111 रन बनायो। नेपालका बलरहरू आज धमाकेदार लयमा देखिए। कविता कुँवरले 4 ओभरमा मात्र 10 रन खर्चेर 3 विकेट लिई मलेसियाको टप अर्डरलाई हल्लाइन्। पूजा महतो र कविता जोशीले एक एक विकेट लिए। रचनाले किफायती बलिङ गर्दै 4 ओभरमा 14 रन मात्र दिइन्। दोस्रो इनिङमा नेपाल 115मा 4, 17.3 ओभरमा लक्ष्य पछ्याउन मैदानमा उत्रिएको नेपालले सुरुवात केही अस्थिर गर्यो। सम्झना खड्का 11, रुबी पोखरेल 5, कविता कुँवर 16 र पूजा महतो 7 सस्तोमा आउट भए। तर त्यसपछि मैदानमा कप्तान इन्दु वर्मा र अनुभवी रुबिना छेत्रीको शानदार साझेदारी देखियो। इन्दु वर्माले 38 बलमा 6 चौका सहित 48 रन not out बनाउँदै टिमलाई सम्हालिन्। रुबिना छेत्रीले 23 बलमा 2 चौका र 1 छक्का सहित 23 रन not out गर्दै जित सुनिश्चित गरिन्। नेपालले 17.3 ओभरमै लक्ष्य पुरा गर्दै 6 विकेटले शानदार जित हात पार्यो। सिरिजको स्थिति 2-2 को बराबरीमा रहेको छ। आजको जितपछि 5 खेलको सिरिज 2-2 को बराबरीमा पुगेको छ। यसअघि खेलिएको पहिलो र दोस्रो खेल मलेसियाले जितेको थियो भने तेस्रो र चौथो खेलमा नेपालले पुनरागमन गर्दै उत्कृष्ट जित हात पारेको छ। अब सिरिजको निर्णायक पाँचौं तथा अन्तिम खेल भोलि खेलिनेछ, जुन खेलले सिरिजको विजेता तय गर्नेछ। नेपालका लागि यो अवसर सिरिज जित्ने मात्र नभई पछिल्ला खेलहरूमा देखाइएको सुधारलाई निरन्तरता दिने ठूलो मौका पनि हो। बलिङमा कविता कुँवरको लय, ब्याटिङमा कप्तान इन्दु वर्माको स्थिरता र टोलीको सामूहिक प्रदर्शनले नेपालको आत्मबल उच्च बनाएको छ। अब सबैको नजर भोलिको निर्णायक खेलतर्फ। के नेपालले मलेसियालाई पराजित गर्दै सिरिज आफ्नो नाममा लेख्नेछ त? क्रिकेट प्रेमी साथीहरू उत्सुकतापूर्वक प्रतीक्षा गर्दैछन् र तपाईहरूको जवाब कमेन्टमा दिनुहोला, के भोलि नेपालले जितेर सिरिज कब्जा गर्न सक्छ त? अनि त्यसै गरी हाम्रो भिडियोहरूलाई तपाईलाई मनपर्छ भने स्कोर चौतारीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। फेरि पनि हामी ताजा अपडेटहरू दिने नै गर्छौँ। सधैँ तपाईहरू समक्ष हुनेछौँ।